यहाँनिर चाहिँ मैले 5 वर्ष चाहिँ भाँडा मात्रै धोएँ होला सायद। हो कि भन् त? 4-5 वर्ष चाहिँ धोएँ नि त भाँडा। जस काम गरेको अनुसारले, मिहिनेत गरेको अनुसारले फल पनि पाएँ होइन, खुसी छु। पहिला नि अँ, सानै थियो नि।
सानो थियो अरे है यहाँ आउँदाखेरि?
अब बुढो त छैन हो अहिले।
भाइ पनि दुःख चाहिँ नगरेको होइन, दामी दामी दुःख गरेको थियो।
गाइस, अञ्जली भाउजू यहाँ बसिरहनु भएको छ, उहाँहरूको घर पनि। आज पनि नयाँ दिन नयाँ ब्लगमा देख्नुभयो होला हाम्रो अर्जुन दा। अन्त आज चाहिँ हामी मेरो लिकमाको, मेरो मालिकको होटलमा भात खान जाँदैछ दा र म चाहिँ। लिकमा होटल? अँ, मालिकको होटलमा। ल, ट्याक्सी पनि आयो, टक्क चढ्दिने हो। दा, आज चाहिँ म फ्रीमा ल, मेरो तर्फबाट गिफ्ट तपाईँहरूलाई। ल ल मेरो दा। अन्त आज के के हुन्छ होइन, आजको दिन तपाईँहरूलाई हामी टक्क देखाउनु छौँ। स्ट्यान्डमा चलपल त अब हान्नै पऱ्यो, यस्तै हो। अरू भनेको चाहिँ ट्याक्सीबाट नि उत्रिसक्यो होइन त?
मात्रै खिच्ने अन्त।
अँ, दालाई मात्रै खिच्नु पऱ्यो नि। अब चाहिँ हामी यहाँबाट ट्याक्सीबाट उत्रिसकेको छ। अब चाहिँ हामी यहाँबाट सिधै जान्छ मालिकको होटलमा। मालिकको होटलमा नि आइसक्यो। अब मालिकको होटल इन्ट्री गर्छौँ हामी चाहिँ। अन्त यहाँ चाहिँ ड्याङ्की ड्याङ डाइट बजाउने हो। दाहरू चाहिँ यहाँ आइसक्नु भइसक्यो। दा।
भाइले पहिला
मेरो होटल होइन हौ, म काम गर्ने होटल हो। पहिला पहिला नि अँ, सानै थियो नि।
सानो थियो अरे है यहाँ आउँदाखेरि?
अब बुढो त छैन हो अहिले।
भाइ पनि दुःख चाहिँ नगरेको होइन, दामी दामी दुःख गरेको थियो।
यही हो।
स्ट्रगल चाहिँ कडा रहेछ भाइको पनि।
अँ, यो होटलमा भाँडा मोलेर गाइस हामी चाहिँ कहाँदेखि कहाँ पुगिसक्यो है भन न मैले। ओइ, ठिक छस्? किन, के हुन्छ?
मुख पनि दुखेको छैन।
फेमस हुन्छस्। अनि त्यही हो गाइस, यहाँनिर चाहिँ मैले 5 वर्ष चाहिँ भाँडा मात्रै धोएँ होला सायद। हो कि भन् त? 4-5 वर्ष चाहिँ धोएँ नि त भाँडा। जस काम गरेको अनुसारले, मिहिनेत गरेको अनुसारले फल पनि पाएँ होइन, खुसी छु। अहिले त झन् बुढो त झन् एकदम खुसी नै छ। अब बुढो चाहिँ छैन, बुढोले झन् जोक्स हिर्काउँथ्यो कि यहाँनिर। बुढो चाहिँ छैन रहेछ गाइस। अब ल, दाहरूको लागि चाहिँ यसले यहाँ ड्याङ्की ड्याङ माम हालिदिँदैछ हो, भैँसीको मासु। ल, भैँसीको मासु हालिदिएँ। अन्त म चाहिँ अलिकति मात्रै खान्छु। कच्ची मर्ची छ बहिनी चिकनको? ए, अँ, चिकनको कच्ची मर्ची रहेछ। म चाहिँ चिकनको कच्ची मर्ची र भात खान्छु।
दादाहरूको त आज त मजाले पैसा लिनु पर्यो।
किन? के?
दादाहरूको आज पैसा मजाले लिनु पर्यो।
दादाहरूको स्पोन्सर त म हो आज भन्नु नि नमिल्ने हो कि क्या हो? गफ त दिनु पाएँ नि। आइसक्यो है, दियोस्, दिस् होला नि दाहरूलाई राम्रोसँग। ल ल पाडी बद्दाबा ड्याङ्की ड्याङ। ल मेरो दा ड्याङ्की ड्याङ। हिजो दाले अब मुकबाङ गराउनु भएको थियो दाको घरमा। अन्त आज चाहिँ दासँग बसेर एकदम दालाई पनि अब गर्नु पऱ्यो नि त, मनदेखि गर्ने हो नि त, भित्रको एनर्जीबाट। ल त्यो भन्दै अब यहाँ हाम्रो यो खाना नि आइसक्यो। म चाहिँ कच्ची मर्ची र भात, यहाँ दा चाहिँ भैँसी, यसले पनि भैँसी नै खाँदैछ हो। ल अहिले भात सात खाएर भेटौँ। अहिले बुढो आयो भने बुढोलाई पनि भेटाउँछु, हाम्रो लिकमालाई, मालिकलाई भन्नु नमिल्ने हो कि क्या हो। पनि भयो है।
ड्याममा।
छ्याल छ्याल है।
लास्ट अन्तिम त।
निम्बु है, शरीर घटाउन।
बिहान फेरि मर्निङ वाक गर्नु त।
ठिकै हो। भयो होइन मजाले?
मजाले भयो।
ल, त्यो केटाहरूले पनि डाइट मजाले पेल्यो गाइस। अब के के हुन्छ आजको दिन हेर्दै गर्नु होला भन्ने आशा राख्दछु। हामी चाहिँ अहिले यहाँ देउराली स्ट्यान्डमा एकदम चलबल। अनि त्यही हो,
बोलो न, चलन माग न।
हाम्रो दा पनि हुनुहुन्छ। के भन्नुहुन्छ कि दा?
दा बेस्ट छ, दादा बेस्ट छ। अब अफिस ओपनिङ गर्ने हो।
ड्याममै मात्रै?
अँ।
भाउजूले फेरि उहाँ बसेर हेर्दैछ। भाउजूले यहाँ बसेर हेर्दैछ। पदमपाटीहरूको घर भत्किँदै रहेछ, पुरानो घर। अन्त अब यहाँदेखि त सरिसक्यो पार्टीहरू चाहिँ। अन्त यहाँ बडा यहाँ हुनुहुन्छ। अन्त यता घर भत्काउँदैछ। अन्त यहाँ हाम्रो बुढा ग्याङ पनि आउँदै रहेछ, बुढा ग्याङ।
भाइको
अब बिल्ली रहेछ। अन्त यहाँ चाहिँ आज चाहिँ पदमपाटीहरूको घर भत्काइरहेछ जे होस्। होइन त बडा?
ए।
ओ विपुल छेत्री।
विपुल।
देखाउ त पुकु एकचोटि फेरि। खोइ बिल्ली? पुकुको हो यो? कहाँबाट लिएर आएको?
किसान दाजुको पनि पुऱ्याइदियो, ऊ यहाँ पर।
रिनु दिदी। ल, अर्जुन दाहरू पनि आउनुभएको थियो, खानासाना पनि खिलाएँ दालाई। अन्त पदमपाटीको घर पनि त्यहाँ भत्काउँदै थियो, त्यहाँ पनि गएँ। अन्त म चाहिँ यहाँ बुढोले बोलाएको छ, यहाँ माथि जान्छु, अहिले यहाँ भेट्नुपर्छ है त। गाइस, अञ्जली भाउजू यहाँ बसिरहनु भएको छ, उहाँहरूको घर पनि काम गर्दैछ ड्याङ्की ड्याङ। म चाहिँ एकदम हाइवेमा फल्टी ट्रिप गऱ्यो। अनि यताको चाहिँ यस्तो छ नजारा, देख्नुभयो होला तपाईँहरूले। दामी। अनि त्यही हो, हेर्दै गर्नु होला भन्ने आशा राख्दछु। यहाँ चाहिँ म चाहिँ किन आएको भने यहाँ चाहिँ अब हाम्रो बुढोहरूको अब यो कन्ट्याक्ट काम हो नि त, अन्त त्यही भएर म चाहिँ हेर्न आएको थिएँ। अन्त मेरो भाइ चाहिँ माथि छ अरे, मलाई माथि आउनु दा भन्दैछ। अब म माथि जान्छु एकछिन, अन्त एकछिन पछाडि चाहिँ घरतिर चल्नुपर्छ गाइस, के गर्नु, सबको आफ्नो आफ्नो व्यथा, गाह्रो छ जिन्दगीमा, ल्याङ ल्याङ। गाइस त्यही हो, अब आजको भिडियो चाहिँ के कस्तो भयो होइन, त्यो चाहिँ अब मैले तपाईँहरूलाई अपडेट गर्न पाइनँ। अन्त पानी परेको कारणले गर्दा त्यो नि म जसो जसो रुम पनि आएँ। अन्त भाइले भात पनि बनाएको रहेछ, भात पनि खाएँ हो। अब चाहिँ ल्यान्डिङ हान्नुपर्छ। अन्त त्यही हो, आजको भिडियो चाहिँ के कस्तो लाग्यो होला हजुरहरूलाई होइन, मन पऱ्यो भने चाहिँ त्यही हो, like comment and share subscribe होइन। अन्त अब फर्स्ट फर्स्ट गरेको हो नि त युट्युब पनि, अन्त अब त्यो फर्स्ट फर्स्टमा जो पनि एक्सपिरियन्स हुँदैन होइन, बिस्तारै एक्सपिरियन्स हुन्छ। अब त्यही हो, सबलाई माया छ मनदेखि होइन। अन्त त्यही भएर विश्वभरि छरेर बस्नुभएको मेरो नेपाली दाजुभाइहरूलाई पनि मनदेखि माया छ म मोहनको तर्फबाट। अनि त्यो जुडेर गर्नु होला। अन्त फेरि भेट्नेछौँ हामी नयाँ कन्टेन्टमा। के हुन्छ अब यही हो, अब ड्राइभर लाइफ हो, जस्तो हुन्छ त्यस्तै देखाउने रियल लाइफ हो होइन। त्यो ल मनदेखि माया छ सबजनालाई, बाई बाई, हस् त।